हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning र आज तपाईँको समक्षमा फेरि अति नै इम्पोर्टेन्ट क्वेसनको सिरिजहरू लिएर आइसकेको छु। आशा गर्छु हजुरहरूले च्यानललाई ट्युन गर्नुहुँदैछ भने अन्तसम्म हेरेर जानुहुन्छ भनेर। र आज हामी मैले भनिहालेँ 15वटा क्वेसन्सलाई डिस्कस गर्नेछौँ र एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू रहेको छ, not only for constable examinations, यो तपाईँले ट्रान्सलेट गरेर अरू अन्य एक्जामिनेसन्सहरूको लागि पनि प्रिपेयर गर्नु सक्नुहुन्छ। र तपाईँहरू कतिपयले सोध्नुहुँदैछ एक्जाम कहिले हुन्छ, नोटिफिकेसन आएको छैन, एडमिट कार्ड रिलिज भएको छैन भनेर। र म पनि तपाईँलाई कङ्क्रिट वेमा भन्नु सक्दिनँ एक्जाम कहिले कन्डक्ट हुन्छ भनेर। फर्म फिलअप निकै अगाडि भएको प्रायः एक वर्ष भइसक्यो है। र यो कमिसनको थ्रुबाट नै आएको राम्रो होला। हामीले प्रिडिक्ट गरेको चाहिँ एकदमै त्यो जेन्युन हुँदैन, त्यसैले गर्दा अलिक हामीले वेट गरौँ है, किनभने फर्म फिलअप भएको छ भनेपछि एक्जाम अवश्य पनि कन्डक्ट हुन्छ। र यो तपाईँहरूको लागि एउटा प्लस पोइन्ट पनि हुनसक्छ, किनभने तपाईँको प्रिपेरेसन राम्रो ढङ्गले गर्नुभएको छ भने यति बेसी टाइम पाउनुभएको छ, तपाईँले सजिलोसँगले यो एक्जामलाई चाहिँ क्र्याक गर्नु सक्नुहुन्छ है। र आउनुहोस् आजको यो क्लासलाई सुरु गरौँ। र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ जानुहोला अनि नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नुहोला। र ई नोट्सहरू चाहिएको छ भने तपाईँले डिस्क्रिप्सन बक्समा गएर हेर्नुहोस्, त्यहाँनिर मैले ई नोट्सको लिङ्क राखिदिएको हुन्छु। त्यहाँ गएर तपाईँले एकदमै रिजनेबल प्राइसमा ई नोट्सहरू पर्चेस गर्नु सक्नुहुन्छ, which is going to be very helpful for your exam. Okay, आउनुहोस् आजको प्रथम क्वेसन हेरौँ। र फर्स्ट क्वेसन यहाँ देख्नुहुँदैछ तपाईँले, संविधान अनुसार भारतको राज्यपाललाई कसले नियुक्ति गर्छ? यानि कि कन्स्टिट्युसन्स अफ इन्डियाको अनुसार चाहिँ इन्डियामा चाहिँ ओके भारतको राज्यपाल यानि कि गभर्नरलाई चाहिँ कसले नियुक्ति गर्छ भनेर सोधिएको छ। प्रधानमन्त्री, राष्ट्रपति, मुख्यमन्त्री र सर्वोच्च अदालत अप्सन्समा रहेको छ। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको राष्ट्रपति, प्रेसिडेन्ट अफ इन्डियाले अपोइन्ट गर्नुहुन्छ okay governor of the स्टेट्सलाई। Okay, next रहेको छ भारतको सबैभन्दा ठुलो राज्य ओके क्षेत्रफलको आधारमा कुन हो? यानि कि एरिया वाइज इन्डियाको सबैभन्दा ठुलो स्टेटको नाम चाहिँ के हो भनेर यहाँ सोधिएको छ। अप्सन्स रहेको छ चारवटा, उत्तर प्रदेश, मध्य प्रदेश, राजस्थान अनि महाराष्ट्र। र तपाईँलाई यादै होला क्षेत्रफलको हिसाबमा हेर्दाखेरि चाहिँ हाम्रो सबैभन्दा ठुलो स्टेट रहेको छ Rajasthan, which is number C. Okay, C will be your correct answer. राजस्थानको क्यापिटल चाहिँ के हो भन्दाखेरि जयपुर हो। जयपुरलाई हामी पिङ्क सिटी पनि भनेर चिन्ने गर्छौँ। र राजस्थानमा इन्डियाको एकदमै फेमस डेजर्ट रहेको छ, त्यसको नाम हो थार डेजर्ट। ओके, नेक्स्ट रहेको छ संयुक्त राष्ट्र सङ्घ यानि कि युएनओ, संयुक्त राष्ट्र सङ्घ युएनओ कहिले स्थापना भएको थियो भनेर सोधेको छ। यानि कि युनाइटेड नेसन अर्गनाइजेसन कहिले फर्म भएको थियो भनेर सोधेको छ। ओके, अप्सन्स रहेको छ 1919, 1945, 1950 र 1965। र करेक्ट आन्सर हुन्छ यसको 1945। र कोही बेला तपाईँलाई डेको बारेमा पनि सोधिने गर्दछ, यो क्वेसन एकदमै इम्पोर्टेन्ट रहेको छ। युएनए डे हामी कहिले मनाउँछौँ भनेर पनि सोध्ने गर्छ कोही बेला। ओके, युएनए डे चाहिँ हामी कहिले मनाउँछौँ भन्दाखेरि 24th of अक्टोबरमा मनाउने गर्दछौँ। ओके, 24th अक्टोबरमा हामी युएनओ डेलाई मनाउने गर्दछौँ। र युनाइटेड नेसन अर्गनाइजेसनलाई चाहिँ कहिले स्थापना गरिएको थियो? 1945मा, after the second world war. Okay, future वारहरू चाहिँ नहोस् र वारहरू हुनुबाट बाँचोस् भनेर चाहिँ यो युएनओ अर्गनाइजेसनलाई इस्टाब्लिस गरिएको थियो। ओके, नेक्स्ट रहेको छ भारतीय संविधानको मूल संरचना सिद्धान्त कुन मुद्दामा स्थापित भएको थियो? ओके, यानि कि भारतीय संविधानको मूल संरचना सिद्धान्त कुन मुद्दामा स्थापित भएको थियो? अप्सन्स हेर्नुहोस्, Kesavananda Bharati case, Golaknath case, Minerva Mills case र शङ्कर प्रसाद केस। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको Kesavananda Bharati case, 1973 I guess. Year हुनसक्छ, तपाईँले 1973 चेक गर्नुहोस्, एकपल्ट क्रस चेक गर्नुहोस् है। र केशवानन्द भारती केसले चाहिँ भनिएको थियो कि इन्डियाको कन्स्टिट्युसनमा जुन चाहिँ प्रिएम्बल छ है, प्रिएम्बल चाहिँ एकदमै integral part of the constitution हो भनेर चाहिँ घोषणा गरिएको थियो। ओके, नेक्स्ट रहेको छ भारतीय संसदको माथिल्लो सदनलाई के भनिन्छ? यानि कि upper house of the Indian पार्लियामेन्टले चाहिँ के भनेर चिनिन्छ भनेर सोधिएको छ। अप्सन हेर्नुहोस् यहाँनिर लोकसभा, राज्यसभा, विधानसभा अनि परिषद। ओके, यसको करेक्ट आन्सर हुन्छ तपाईँको राज्यसभा। राज्यसभा भनेर चिनिने गर्दछ कसलाई भन्दाखेरि चाहिँ भारतको माथिल्लो सदनलाई। ओके, र तल्लो हाउसलाई चाहिँ हामी लोकसभा भनेर चिन्ने गर्छौँ। र इन्डियाको पार्लियामेन्टमा के के मिलेर बनिएको छ भनेर सोध्ने गर्छ कोही बेला, त्यति बेला तपाईँको हुन्छ लोकसभा। ओके, यहाँ आउँछ, बिचमा आउँछ तपाईँको प्रेसिडेन्ट, अन्त आउँछ तपाईँको राज्यसभा। ओके। सबैभन्दा पहिलो सामान्य निर्वाचन भारतमा कहिले भयो?
यानि कि फर्स्ट इलेक्सन, जेनरल इलेक्सन, सामान्य मिन्स जेनरल, इन्डियामा फर्स्ट जेनरल इलेक्सन चाहिँ कहिले भयो आफ्टर इन्डिपेन्डेन्स भनेर सोधिएको छ। र अप्सन्स हेर्नुहोस् 1947, 1940, 1951 to 52, 1962 र करेक्ट आन्सर हुन्छ तपाईँको 1951 to 52 को बेलामा चाहिँ फर्स्ट जेनरल इलेक्सन भएको थियो इन्डियामा। ओके, नेक्स्ट रहेको छ प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा रहेको छ भारतको राष्ट्रिय फल कुन हो? भारतको राष्ट्रिय फल कुन हो? यो तपाईलाई यादै छ, हामी आँप भनेर चिन्ने गर्दछौँ र आँपलाई चाहिँ भारतको राष्ट्रिय फल भनेर भनिने गर्दछ। नेक्स्ट रहेको छ विश्व ब्याङ्कको मुख्यालय कहाँ अवस्थित छ, यानि कि headquarter of World Bank. Okay, विश्व ब्याङ्क भनेको तपाईँको वर्ल्ड ब्याङ्कको हेडक्वार्टर चाहिँ कहाँ रहेको छ भनेर सोधेको छ। अप्सन्स रहेको छ जेनेभा, वासिङटन डिसी, लन्डन अनि पेरिस र करेक्ट आन्सर रहेको छ तपाईँको वासिङटन डिसी। ओके, वासिङटन डिसीमा रहेको छ विश्व ब्याङ्कको हेडक्वार्टर र वासिङटन डिसी चाहिँ के हो भन्दाखेरि वासिङटन डिसी चाहिँ the United states of अमेरिकाको एउटा क्यापिटल हो र वासिङटन डिसीमा चाहिँ डिसी के हो भनेर पनि कोही बेला सोधिन्छ। यो डिसी भनेको चाहिँ डिस्ट्रिक्ट अफ कोलम्बिया हो र वासिङटनको नामकरण चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ वासिङटनको नाम चाहिँ अमेरिकाको फर्स्ट प्रेसिडेन्ट जर्ज वासिङटनको नाममा गरिएको थियो। ओके, नेक्स्ट रहेको छ नम्बर 9, पञ्चायती राज प्रणाली भारतमा कहिले लागू भएको थियो, यानि कि पञ्चायती राज सिस्टम चाहिँ इन्डियामा कहिले इम्प्लिमेन्ट गरिएको थियो भनेर सोधेको छ। अप्सन्स रहेको छ 1947, 1950, 1959, 1992 र यसको करेक्ट आन्सर हुन्छ 1959मा चाहिँ यो पञ्चायती राज सिस्टमलाई चाहिँ इम्प्लिमेन्ट गरिएको थियो। ओके, पहिला 2 टियर थियो, त्यहाँदेखि फेरि 3 टियर पञ्चायती राज सिस्टम इम्प्लिमेन्ट भयो। ओके, नेक्स्ट रहेको छ भारतको पहिलो गृहमन्त्री को थिए, यानि कि फर्स्ट होम मिनिस्टर चाहिँ को हुनुहुन्थ्यो इन्डियाको भनेर सोधिएको छ। जब इन्डिया इन्डिपेन्डेन्ट भयो त्यति बेला डिफ्रेन्ट पोर्टफोलियोजहरू डिस्ट्रिब्युट गरिएको थियो मिनिस्टर्सहरूमा है, र फर्स्ट पर्सन चाहिँ को थियो जसले चाहिँ गृहमन्त्री यानि कि होम मिनिस्टरको पोस्टलाई चाहिँ लिएको थियो। ओके, अप्सन्स रहेको छ जवाहरलाल नेहरू, सरदार वल्लभ भाइ पटेल, डाक्टर राजेन्द्र प्रसाद अनि बीपी सिंह र यसको करेक्ट आन्सर हुन्छ सरदार वल्लभ भाइ पटेल। ओके, सरदार वल्लभ भाइ पटेललाई चाहिँ फर्स्ट होम मिनिस्टर पनि बनाएको थियो। टेलिकम अनि ब्रोडकास्टिङको जिम्मेवारी पनि उहाँलाई दिएको थियो हो। अनि सरदार वल्लभ भाइ पटेललाई चाहिँ हामी आइरन म्यान अफ इन्डिया भनेर पनि चिन्ने गर्छौँ। Okay, understood. Next रहेको छ अन्तरिक्षमा पुग्ने पहिलो भारतीय नागरिक को थिए, यानि कि अन्तरिक्षमा स्पेसमा जाने चाहिँ फर्स्ट इन्डियन सिटिजन को हुनुहुन्थ्यो भनेर सोधिएको छ। अप्सन्स रहेको छ कल्पना चावला, सुनिता विलियम्स, राकेश शर्मा र विक्रम साराभाई र यसको करेक्ट आन्सर हुन्छ तपाईँको राकेश शर्मा। ओके, राकेश शर्मा चाहिँ फर्स्ट स्पेसमा जाने भारतीय हुनुहुन्छ। ओके, उहाँ कुन चाहिँ मिसनको थ्रुबाट जानुभएको थियो तपाईँले मलाई कमेन्ट बक्समा आएर आन्सर दिनु सक्नुहुन्छ। नेक्स्ट रहेको छ तपाईँको भारतको संविधान कुन देशको संविधानबाट मूल अधिकार यानि कि फन्डामेन्टल राइट्स लिएको हो, यानि कि इन्डियाको कन्स्टिट्युसनमा चाहिँ फन्डामेन्टल राइट्स चाहिँ कुन चाहिँ देशको कन्स्टिट्युसनबाट लिएको हो। तपाईँलाई याद छ इन्डियाको कन्स्टिट्युसनलाई हामी बोरोड कन्स्टिट्युसन पनि भन्छौँ, किनभने डिफ्रेन्ट कन्ट्रिजको कन्स्टिट्युसनलाई स्टडी गरेर त्यहाँको इम्पोर्टेन्ट एलिमेन्ट्सहरूलाई हामीले पिक गरेर चाहिँ आफ्नो कन्स्टिट्युसनमा के गरेको छौँ, समावेश गरेको छौँ। त्यसैले गर्दा इन्डियाको कन्स्टिट्युसनमा म्याक्सिमम् देशहरूको कन्स्टिट्युसनको अलिअलि झलक हामी देख्न सक्छौँ। त्यसरी नै यो क्वेसनले के सोधेको छ भन्दाखेरि इन्डियाको कन्स्टिट्युसनमा जुन चाहिँ फन्डामेन्टल राइट्सको कन्सेप्ट छ त्यो चाहिँ कुन चाहिँ कन्स्टिट्युसनबाट लिएको हो भनेर सोधेको छ। यसको करेक्ट आन्सर हुन्छ तपाईँको अमेरिका। अमेरिकाको कन्स्टिट्युसनबाट चाहिँ के लिएको हो, हामीले फन्डामेन्टल राइट्सको कन्सेप्ट लिएको हो। नेक्स्ट रहेको छ कुन पर्वतलाई भारतको गडफादर अफ माउन्टेन्स भनिन्छ? ओके, भारतको कुन चाहिँ पर्वतलाई चाहिँ गडफादर अफ माउन्टेन्स भनेर भनिन्छ? ओके, अप्सन्स रहेको छ हेर्नुहोस्, अरवली पर्वत, सतपुडा पर्वत, हिमालय पर्वत र विन्ध्य पर्वत। र करेक्ट आन्सर यसको हुन्छ के भन्दाखेरि अप्सन नम्बर ए अरवली पर्वतलाई हामी गडफादर अफ माउन्टेन्स भनेर चिन्ने गर्छौँ। नेक्स्ट रहेको छ भारतको केन्द्रीय ब्याङ्क कुन हो? एकदमै इजी। भारतको केन्द्रीय यानि कि सेन्ट्रल ब्याङ्क अफ इन्डिया चाहिँ हामी कुन चाहिँ ब्याङ्कलाई भनेर चिन्ने गर्दछौँ, जसलाई हामी ब्याङ्कर्स अफ the ब्याङ्कको नामले पनि जान्दछौँ है। यसको करेक्ट आन्सर के हुन्छ तपाईँलाई यादै छ। यसको करेक्ट आन्सर हुन्छ रिजर्भ ब्याङ्क अफ इन्डिया। यहाँ एसबिआई देख्नुहुँदैछ, State Bank of India, PNB means Punjab National Bank. Okay, र अब हामी अन्तमा आइसकेको छौँ, यानि कि प्रश्न नम्बर 15 मा आइसकेको छ। प्रश्न नम्बर 15 यो रहेको छ, हेर्नुहोस्। प्रश्न नम्बर 15 मा रहेको छ प्रश्न, भारतमा राष्ट्रिय मतदाता दिवस कहिले मनाइन्छ? म तपाईँलाई सानो एक्सप्लेन गरिदिन्छु। हामी इन्डियामा चाहिँ भोटर्स डे कहिले मनाउने गर्दछौँ?
ओके, यो प्रश्न रहेको छ। इन्डियामा भोटर्स डे कहिले मनाउँछौ, यो प्रश्न रहेको छ, प्रश्नले सोधिरहेको छ र तपाईँले यहाँनिर यसको आन्सर दिनु पर्नेछ। मैले 14वटा क्वेसनको आन्सर फटाफट दिएँ, अब 15वटाको आन्सर चाहिँ तपाईँले कमेन्ट बक्समा आएर दिनुहोस् र एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। I hope तपाईँलाई आजको क्लास राम्रो लाग्यो होला। क्लास राम्रो लागेमा यो भिडियोलाई लाइक गर्नु पनि नबिर्सिनु होला अनि आफ्नो साथीभाइसँग सेयर गर्नु पनि नबिर्सिनु होला। नोट्स चाहिएको छ भने तपाईँले तल डिस्क्रिप्सनमा गएर पर्चेस गर्नु सक्नुहुन्छ। आफूलाई रेडी गर्दै गर्नुहोस्, किनभने टाइम छ भनेर अल्छी मान्नु चाहिँ हुँदैन, किनभने आफ्नो प्रयासलाई, आफ्नो कोसिसलाई निरन्तर रूप दिइरहनु भयो भने मात्रै तपाईँ कम्पिटिसनमा हुनुहुन्छ, नत्र भने तपाईँलाई कम्पिटिसनबाट बाहर गर्नुको लागि चाहिँ अरू क्यान्डिडेट्सहरूले एकदमै लगनशीलतापूर्वक मेहनत गरिरहेको छ। त्यसैले गर्दा आफ्नो आत्मबललाई कठोर बनाएर है, इक्जाम भएन भनेर हरेस खाएर बस्नुभन्दा चाहिँ त्यो तपाईँको हातमा जुन चाहिँ टाइम छ त्यसलाई चाहिँ युटिलाइज गरेर आफ्नो प्रिपेरेसनमा लगाउनुहोस्। अवश्य पनि जब इक्जाम हुन्छ तपाईँले यो इक्जामलाई राम्रो ढङ्गमा पास गर्नु सक्नुहुन्छ भन्दै आजको यो क्लासलाई यहीँ नै समाप्त गर्दछु। Thank you so much for watching.